जब झुसिल किराले संसार सकिँदैछ भन्ने सोच्छ तब ऊ सुन्दर पुतलीमा परिणत हुन्छ। त्यसैले कहिले हरेस नखाई काम गरौँ, सफल अवश्य भइन्छ। आउनुहोस्, यही विश्व प्रसिद्ध भनाइसँगै सुरु गरौँ कार्यक्रम किसान चेतना। म आशमा पौडेल। किसानहरू सानो लगानी गर्न नसकेर कृषि पेसाबाट पलायन भइरहेको देखिन्छ। तर किसानहरूको लागि पैसा नहुँदा पनि केही लगानी गर्न सकिने वातावरण अहिले बनेको छ। त्यो के हो र कसरी प्राप्त गर्न सकिन्छ भन्ने जिज्ञासा हजुरहरूमा हुन सक्छ। आउनुहोस्, आज हामी त्यही विषयमा केन्द्रित रहेर किसान क्रेडिट कार्डको विषयमा कुरा गर्दैछौँ।
के हो यो किसान क्रेडिट कार्ड भनेको चाहिँ?
यो किसान क्रेडिट कार्ड भनेको चाहिँ किसानहरूको लागि वित्तीय पहुँचको यो पहिलो पाइला हो भन्छु हामी चाहिँ। हाम्रो अहिले एकदमै चर्चामा के आइरहेको छ भने सहुलियतपूर्ण कृषि कर्जा पाइराखेको छ, भइराखेको छ भनेर भनिराखेको छ र किसानकोमा जाने बेला कहिले पनि त्यो कर्जा पाएन भनेर भनिराखेको छ। यस्तो अवस्थामा हामीले प्रश्न गऱ्यौँ, कृषिमा काम गर्ने संस्थाको नाताले किन भएन भन्ने हाम्रो अध्ययन अनुसन्धानले के देखायो भने बैङ्कले चाहिँ एउटा किसानले यो पैसाहरू लगिसकेपछि सही सदुपयोग गरेन, ट्र्याक गर्नको लागि भएन, उनीहरूसँग एउटा विस्तृत योजना भएन भन्ने कुरा भइरहेछ भनेदेखि किसानले चाहिँ के भन्छ बैङ्कमा जानको लागि यति ठुलो हुन्छ त्यो बैङ्क, कहाँ जाने के गर्ने हामीले त्यो कुरै गर्न सकेनौँ भनेर यो दुवैको एउटा सेतु चाहिँ हामीले किसान क्रेडिट कार्डलाई लिएका छौँ। यो किसान क्रेडिट कार्डमा चाहिँ बैङ्कले व्यक्ति हेरेर 25,000देखि 2 लाखसम्म वा केही त्योभन्दा बढी रकम चाहिँ यसमा राखिदिएको हुन्छ। यो लोन हो, यो ऋण हो, सहुलियतपूर्ण ऋण हो यो। तर यो कार्डमा हुन्छ, उसले जहाँ पाए त्यो सामानहरू किन्न पाउँदैन, निश्चित भेन्डरकोमा उसले यो सामान किन्न पाउँछ। यो सामान किन्न उसले कृषिको सामान किन्न पायो, अरू कुनै पनि अरू कुराहरू किन्न पाएन, जसले गर्दा के हुन्छ भने कृषिमै लगानी हुन्छ र उसले त्यही अनुसार रिटर्न दिन्छ भन्ने कुराको हो। र यो आज प्रयोग गर्यो, भोलि उसँग पैसा भयो भने तुरन्तै गर्यो भने ब्याज पनि लाग्दैन। तर उसले होइन यो चाहिँ केही समय लामो समयको लागि प्रयोग गर्यो भनेदेखि चाहिँ यसमा नेपाल सरकारले दिएको सहुलियतपूर्ण कर्जाको ब्याज लाग्छ। यो भनेको आधार दरमा 2% हो। अब बैङ्कको आधार दरहरू समयअनुसार परिवर्तन हुन्छ, तर आधार दरमा 2% चाहिँ यसमा ब्याज लाग्छ। त्यसरी दिएको यो एउटा कार्ड हो। यसमा चाहिँ क्युआर कोड हुन्छ। क्युआर कोडमा चाहिँ यसमा किसानको परिचय हुन्छ सबै कुराहरू, र डिजिटल्ली किसानलाई डिजिटल्ली लाग्ने पनि एउटा माध्यम हो।
यो कस्ता कस्ता किसानले चाहिँ पाउने भयो त यो?
यो सम्पूर्ण किसानहरूले पाउन सक्नुहुन्छ जसले चाहिँ कृषिमा केही गरिराख्नु भएको छ, केही गर्न चाहिराख्नु भएको छ, बैङ्कमा पहिलोपटक छिर्न खोजिराख्नु भएको छ वा कुनै कुनैले चाहिँ बैङ्कमा अलरेडी कारोबार गरिसकेकोलाई पनि यो कार्ड पाउँछ। तर त्यो कार्डले चाहिँ के गर्नु पर्यो भने उसले के गर्ने हो त्यो प्रपोज चाहिँ गर्नु पर्यो। अहिले हामीले सजिलोको लागि सानाभन्दा साना किसानकोमा यो कार्ड पुर्याउनको लागि चाहिँ हामीले पालिकाहरूसँग सहकार्य गरिरहेका छौँ। जुन जुन पालिकाले ल अब मेरो यतिजना चाहिँ किसान हो, यो रङ्ग यो अन्तर्गत रहेको चाहिँ किसानहरू हो भनेर उहाँहरूले हामीलाई जब तोकिदिनुहुन्छ त्यो किसानहरूलाई चाहिँ हामीले डकुमेन्ट प्रिपरेसन गरेर बैङ्कलाई दिन्छौँ। यो चाहिँ सम्पूर्ण त दिने नदिने अधिकार चाहिँ बैङ्कसँग हुन्छ, तर बैङ्कले ओके भएको, पालिकाले पनि ओके भएको, राम्रो गर्न सक्छु भन्ने किसानहरूले चाहिँ यो किसान कार्ड पाउनुहुन्छ।
त्यसको लागि के क्राइटेरियाहरू छन् कि के कसो
होइन, यसको लागि क्राइटेरिया भन्नाले चाहिँ यसले सबभन्दा फर्स्ट चाहिँ सहुलियतपूर्ण कर्जा पहिले कहीँ पनि नलिएको हुनु पर्यो एक। दोस्रो भनेको चिज नेपालभरि कहीँ न कहीँ उसको जग्गा जमिन उसको परिवारमा हुनु पर्यो, त्यस कारण उसले जग्गाको लाल पूर्जा बुझाउनु पर्छ होइन, सक्कली जग्गाको लाल पूर्जाको फोटोकपी बुझाउनु पर्छ दुई। त्यसपछि चाहिँ आफूले के गर्न लागेको, के गर्न चाहेको एउटा 5 वर्ष योजना उसले बुझाउनु पर्दछ। र उसले यदि अझ राम्रो चाहिँ कुनै पनि समूहमा बसेर काम गरेको समूहकोले पायो भने समूहमा बसेर समूहमा काम गरिराखेको किसान भयो भने त्यो झन् राम्रो हुन्छ।
भनेपछि यो कृषिसँग रिलेटेडमा मात्रै प्रयोजन गर्न सकिने भयो।
यो चाहिँ टोटल्ली यो कार्डबाट चाहिँ सामान टोटल्ली कृषिसँग सम्बन्धितमा पाउँछ। सहकारीसँग समन्वय गरेर हामीले गाई भैँसी बाख्रा किन्ने पनि व्यवस्था गरिदिएका छौँ। ठुला ठुला ट्र्याक्टरदेखि लिएर यदि चाहियो कुनै भने साना साना हाते औजार, बिउ बिजन सबै कुराहरू कृषि तथा पशुको हरेक क्षेत्रको पाइन्छ। तर यो चाहिँ कुनै पनि सपिङ कम्प्लेक्समा गएर वा हाम्रो एटिएम कार्डहरूबाट जस्तो चाहिँ पैसा चाहिँ झिक्न पाउँदैन।
अब यो कुनै किसानले मानौँ पालिकासँग समन्वय भएको छैन, म पनि चाहन्थेँ यस्तो भनेर भन्यो भने चाहिँ उनीहरूले के गर्नुपर्ने भयो त्यसको लागि?
त्यसको लागि चाहिँ उहाँले हाम्रो www.krishicard.com वा फेसबुकमा भएको किसान क्रेडिट कार्ड भन्ने पेजमा उहाँको नम्बर पठाउन सक्नुहुन्छ। त्यसपछि हामी उहाँलाई कन्ट्याक्ट गर्छौँ र उहाँले त्यो प्रोसेस गर्न सक्नुहुन्छ।
अहिले चाहिँ कुन कुन ब्याङ्कसँग सहकार्य भइरहेको छ, कुन कुन ब्याङ्कबाट लिन सकिन्छ?
अहिले एकदम अगाडि बढिसकेको काम पाइहाल्नु भने मेगा बैंक, नेपाल बङ्गलादेश बैंक र ग्लोबल आइएमयुसँग तपाईँले अहिले तुरुन्तै पनि पाउन सक्नुहुन्छ। त्यो बाहेक हाम्रो 11वटा अन्य बैङ्कहरू पनि पाइपलाइनमा छ। यो अलिकति तरलताको अभावले चाहिँ कसरी जाने भनेर अन्यलमा मात्र बाँकी छ। हाम्रो 11वटा बैङ्कहरूसँग सहकार्य अगाडि बढिरहेको छ। तर तपाईँको क्षेत्रमा नेपाल बङ्गलादेश बैंक छ, मेगा बैंक छ वा ग्लोबल आइएमई बैंक छ भने तुरन्तै पाउन सक्नुहुन्छ। त्यो सँगसँगै कृषि विकास बैङ्कसँग पनि उहाँहरूको शाखामा गएर तपाईँले डाइरेक्टली पाउन सक्नुहुन्छ।
भनेपछि अहिले यो 11वटा ब्याङ्कसँग सबैसँग सुरुवात भइसकेको अवस्था छैन।
छैन, यो 3वटासँग चाहिँ हाम्रो डकुमेन्ट सबै चलेर काम भइसकेको छ।
यो अब जिस्टमा ठ्याक्क कसैले नबुझ्ने किसानहरू हुन्छ नि त, अहिले किसान भन्ने बित्तिकै के जानेको छैन भन्ने बुझाइ हुन्छ होइन। त्यो एकदमै नितान्त सीमान्तकृत किसानहरूले नै बुझ्ने भाषामा भन्नु पऱ्यो भने यो के भनेर बुझिन्छ होला, के भन्दा चाहिँ बुझिन्छ यो?
यो एकदमै सिधा भाषामा भन्नुपर्दा तपाईँले यो नेपाल सरकारले छुट्याएको ऋण हो।
सिधा भाषा।
त्यो ऋण पाउनको लागि तपाईँले चाहिँ तपाईँको पालिकाको कृषि शाखासँग समन्वय गर्नुभयो भने हामी बैङ्क लिएर आएर यो किसान क्रेडिट कार्ड तपाईँलाई दिन्छौँ। यो कार्डमा तपाईँलाई पैसा राखिदिएको हुन्छ, ऋण पैसा। त्यो तपाईँले तपाईँको कृषिको सबै मल, बिउ, बिजन सबै कुरा किन्न पाउनुहुन्छ। तपाईँको गाई भैँसीदेखि सबै कुरा किनबेच गर्न पाउनुहुन्छ। तर तपाईँले तुरन्तै चाहिँ पैसा झिक्न पाउनुहुन्न। यो खालि तपाईँलाई चाहिन्छ भनेदेखि चाहिँ तपाईँले नजिकको पालिका वा हाम्रो अफिसमा चाहिँ सम्पर्क गर्नुपर्ने हुन्छ।
अन्तिममा मैले नसोधेको हजुरलाई भन्नुपर्ने केही छुट्यो कि?
अब यसको एउटा के फाइदा छ भने यो डिजिटल, हामीले नेपाल सरकारले पनि किसानको वर्गीकरण भनिरहेछौँ, हामी पालिकाहरूले पनि चाहिँ किसानको वर्गीकरण, किसानको दर्ता भनेर भनिराखेका छौँ। तर के भने त्यो सबै चाहिँ स्ट्याटिक तथ्याङ्क भयो कि तथ्याङ्क चाहिँ के भने यसपालि गर्यो, यसपालि भैँसी किनेको मान्छेले भैँसी 5 दिनमा बेच्यो भने थाहा भएन, अनि भैँसी यतिवटा छ भनेर गरिरहेको छौँ। यसपालि गोलभेडा लगाएको मान्छेले अर्को वर्ष गोलभेडा लायो कि लाएन भने हामीसँग तथ्याङ्क भएन, जसले गर्दा हामीले कुनै पनि कुराको चाहिँ हामीले योजना बनाउँदा हाम्रो योजनाहरू कृषिमा फेल भइराखेको छ। र कसैले अब कन्ट्र्याक्ट फार्मिङ गरेर कसैले सामान किन्छु भन्दा पनि त्यहाँ सामान छ भनेर डाटा गइराखेको हुन्छ, तर त्यहाँ नगइराखेको हुन्छ। यस्तो किसान क्रेडिट कार्डले यो डिजिटल भएको भएर कति सामान किन्यो, जस्तै धादिङमा कतिवटा गोलभेडाको बिउ गयो, कति केजी गयो, अब नेपालभरि कति गोलभेडाको बिउ केजी गयो भनेर यदि कार्डबाट किन्यो भनेदेखि त्यो डाटा आउँछ। त्यसपछि व्यापारीलाई पनि भन्न सक्यो, ल अब यतिभन्दा बढी चाहिँ गोलभेडाको बिउ चाहिँ यतिभन्दा बढी गइसकेको छ, गोलभेडा नरोप्नु होला, केही समयपछि रोप्नु होला भनेर त्यस्ता खाले समाचारहरू सम्प्रेषण गर्न सक्यो। त्यस्तै जलवायु परिवर्तनका यस्ता सबै नम्बरहरू यसमा भएको भएर एकमुष्टमा ल है यहाँ अब जलवायु परिवर्तन गरेर पानी पर्दैछ, यसको यो हुँदैछ भन्ने तथ्याङ्कहरू पनि दिन सक्यो। र यो चालुवाला डाटा हुने भयो। किसानलाई हामीले किसान क्रेडिट कार्ड दियो भने उसले पैसा पनि पायो, वित्तीय पहुँच पनि भयो, उसले के उत्पादन गरिरहेछ, जस्तै अघि नै मैले भने भैँसी पाइराखेको छ भनेदेखि दाना गइराखेको छ भने यतिवटा भैँसी गइराखेको छ भन्ने थाहा हुन्छ। यो सबै खाले तथ्याङ्कहरू चाहिँ यसले दिन्छ। त्यो तथ्याङ्क आइसकेपछि हामीले कृषिमा आकलन गर्न सक्छौँ। अहिले हामीले आकलन गर्न हामीलाई गाह्रो परिराखेको छ, त्यो बेला चाहिँ हामी आकलन गरेर अगाडि बढ्न सक्छौँ। त्यसकारण चाहिँ सम्पूर्ण पालिकाहरूलाई मेरो अनुरोध के हो भनेदेखि हाम्रो यो किसान क्रेडिट कार्ड चाहिँ प्रयोगको लागि तपाईँहरूले खासै केही पनि गर्नु पर्दैन। यसको प्रयास थालनी गरौँ, कृषिलाई डिजिटलाइजेसन, चालु डिजिटलाइजेसनमा गरौँ र किसानलाई पुँजीको साथसाथै उसको बजारको सुनिश्चितताको लागि एउटा राम्रो माध्यम भनेको चाहिँ किसान क्रेडिट कार्ड हुन्छ। त्यसलाई अगाडि बढाउँ भनेर म सबैलाई अनुरोध गर्न चाहन्छु। यो गर्न सक्नुहुन्छ। अनि यसरी खुल्छ, एकदमै सजिलो छ यो विक्रेताको लागि पनि। अब हामीले यो स्क्यान गर्ने बटन देखाएका छौँ। यो स्क्यान गर्ने बटन थिच्यो भनेपछि स्क्यान, जस्तै यो पहिले पनि काउ एकजनाले cow and goat purchase Ambika Khatri भनेर हिजो यहाँ गर्नुभएको छ। यो cow and goat purchase buffalo payment भनेर यहाँ कुरा आएको छ। Payment for cow Kageshwari and Karanbarji भनेर यसरी किनेको सबै आउँछ। म यहाँ हाम्रो आरएनडीको भेन्डर एउटा भएको भएर अब स्क्यानको लागि हामीले टक्क किसान आउनुभयो, किसानको कार्ड हामीले यसरी स्क्यान गर्छौँ। यो डिस्क्रिप्सन आउँछ यसरी स्क्यान गरेपछि। ल उहाँ डमर खनाल पेमेन्ट। अब यहाँ डिस्क्रिप्सन यो अहिले हामीले नेपाली पनि बनाउँदैछौँ यसलाई हैन। अब जस्तै सिड किन्नु भएको छ भन्ने कुरा हामीले राख्यौँ र लेख्नु पर्यो के के किनेको हो भन्ने कुरा, त्यसबाट थाहा हुन्छ। पेमेन्ट एमाउन्ट जस्तै अब हामीले यहाँ 10 रुपियाँ राख्यौँ र कन्टिन्यू भयो। अब यस्तो चाहिँ अर्को मोबाइल किसानको मोबाइलमा ओटिपी आउँछ। यो किसानको यहाँ कार्ड छ, यो कार्डको नम्बरमा जुन नम्बर छ त्यो नम्बरमा ओटिपी आउँछ। हामीले यहाँ मोबाइल अगाडि राखेका छौँ। यो एकछिनमा तपाईँको ओटिपी आयो। यहाँ हेर्नुहोस् त, मेगा ब्याङ्कको ओटिपी आयो। म यो ओटिपी तपाईँलाई यहाँ राख्दैछु, 336910। अब हेर्नुहोस् यहाँ एउटा अर्को के पनि सरकारलाई हामीले सजिलो इन्भोइस आइडी बिल नम्बर चाहिँ अनिवार्य राख्नुपर्छ भन्ने कुरा चाहिँ हामीले यहाँ गरेका छौँ। यति गरिसक्नु भएपछि यसलाई अब हामीले कन्टिन्यू गऱ्यौँ भने यो transaction has been completed successfully बनाएको छ, आयो। यो आरएनडीको नाममा चाहिँ आयो यतिर। अब यो 10 रुपियाँ काटेको पनि यता उहाँको मोबाइलमा पनि मेसेन्जरमा बज्छ। यति नै हो। यति गरेपछि कारोबार कम्प्लिट भयो।
किसान चेतना कार्यक्रम अन्तर्गत हामी प्रत्येक हप्ता किसानको लागि उपयोगी विभिन्न कार्यक्रमहरू लिएर आउने गर्दछौँ। तपाईहरू कस्ता कार्यक्रम समावेश होस् भन्ने चाहनुहुन्छ, कृपया कमेन्टमा अथवा हामीलाई तल दिएको नम्बरमा सिधै सम्पर्क गर्न सक्नुहुन्छ। हवस् त, किसान चेतना कार्यक्रम आजलाई यति नै। अर्को हप्ता फरक विषयवस्तुका साथ उपस्थित हुने बाचासहित बिदा माग्दछौँ। नमस्कार।